हेलो साथीहरू, नमस्ते सबैजनालाई। मेरो यति धेरै दिनपछि welcome back to my new video भने जस्तै म यति दिन धेरै दिनपछि मेरो नयाँ भिडियो ब्लग लिएर आउँदैछु। अब चाहिँ म कन्टिन्युटी दिन्छु भनेर नै आएको छु। मैले चाहिँ के सोचिरहेको थिएँ भने हिजो चाहिँ बिहान उठ्छु, यसरी ब्लग बनाउँछु, पूजा गर्छु भनेर त अब ढोग्नु चाहिँ पर्छ है, ढोग्न चाहिँ ढोग्छु। अब म भ्लग चाहिँ बनाउँछु, मेरो भ्लग सक्सेस होस् भनेर नै बनाउँछु। अनि साथीहरू हामी घरमा यस्तो छौँ, 8 बजिसक्यो, भर्खर उठ्यो है, भर्खर उठ्यो। अनि तातो पानी खाँदैछु, तातो पानी खाँदैछु। अनि यो हेर्नु मेरो भाइ बिरामी भएर स्कुल जान सकेन, अन्तै सुत्या सुतै छ, रुगा खोकी लागेर तनाव नै छ, तनावग्रस्त छ यो आजभोलि। अनि अहिले भर्खर फुकेर आएको छ। अनि यस्तो छ अवस्था है भाइ, के छ, के भन्न चाहन्छस् त? के त बोल, के भन्नु सक्छस्? स्कुल जानु पाएन कि पढ्ने मान्छेलाई ज्वरो नआउनु नि यार, किन ज्वरो आएको होला नि? अनि साथीहरू एकछिन मम्मी त्यो बन्द गर्नु त, म आउँदैछु। ल हेर्नु है त, आउँदैछु भने बन्द गर्नु भने। अनि यहाँ भगवान् छ नि, ढोग्नु पऱ्यो। प्लिज गड, मैले मुख धोएर आइसकेँ फेरि। मेरो भ्लग सक्सेसफुल होस् अब म होइन। अनि यहाँ हेर, म बिहानै पूजा गर्छु भन्ने सोचेको थिएँ होइन, पूजा गर्छु अब अनि भ्लग कन्टिन्यू गर्छु भन्ने सोचेको थिएँ। म त सुते सुते भइसक्यो साथीहरू, मलाई उठाउनु पर्दैन।
फोन गरेर त उठाइन।
म चाहिँ आज उता आन्टी घर गएको थिएँ क्या सुत्नलाई, हिजो त ग्यास बनाउनु गएको, त्यतै सुताइदिएन, आउनै दिएन नि त। अनि ल नि त भनेर मैले पनि सुत्दै थिएँ। अनि राति म लाइभ बसेको थिएँ कि साथीहरू, मेरो सुप्री भन्ने आइडीमा, म टिकटक आइडीमा लाइभ बसेको थिएँ। लाइभ बस्दा बस्दा 12:30 भयो। अनि यस्तै हो जिन्दगी होइन। अब के खानु त अनि? आज त खिर खाँदैन साथीहरू, सबैजनालाई साउन 15 को शुभकामना। खिर खानुहोस्, रमाइलो गर्नुहोस्। हामी पनि खिर बनाएर खान्छौँ, तपाईँहरू पनि तपाईँले खिर बनाएर खुवाउने कि नखाने?
बनाउने अब दुध ल्याऊ।
ल्याहा, हिजोको दुध खायो, खानुभयो, भाइलाई पनि दियो, जमेन, जमेन नि।
कहाँ खानु पछि ल्याऊ। बिहान त्यसलाई दे.
अनि साथीहरू अब यहाँ पाकिसक्यो खाना चाहिँ, यो खाना खाने अनि दिउँसोतिर खिर खाने। खिर र के खाने, आलु फ्राई है। ल साथीहरू त्यो खाने, रमाइलो गर्ने। आजको दिन यसरी नै बित्छ, के के गर्छु हेर्नु होला है साथीहरू।
राम्रो बनेर यसो के खाएको यसो
खाएको त खाल्ला होइन भाती, हेर न कुरा गर्दा फेरि साथीहरू होइन। मम्मी एउटा कुरा सोध्छु कि तपाईँलाई म, तपाईँलाई ज्वाइँलाई मेरो बिहे भयो अरे होइन, ज्वाइँलाई के दिनुहुन्छ? मलाई त नहाल्नु त्यो मासु।
ज्वाइँलाई के हुन्छ, गाडी खड्कोलो खुट्टा खुट्टा धोएर अनि पठाउनु त
होइन क्या, दिनेको कुरो भने भात के भात मलाई चाहिँ
भात यसै दिने त्यो जस्तो चाहिँ को कहाँ कसो हो र?
ओइ लौ न।
अनि एउटा यस्तै म जस्तै आमाले जन्माएको हो।
होइन ज्वाइँलाई त अलिक समान हुन्छ होइन मम्मी?
ज्वाइँलाई अलिक कचौरामा दाल दिउँ, नौलो छन्जेल नौलो सकेपछि मैले एकै ठाउँ हाल्ने काम पनि दिने हो।
ल भयो भयो।
होइन?
नहाल्ने नहाल्ने नहाल्ने, त्यो खानु ऊ अचार हो।
बिख ल्याएको ह।
हाल्नु नि हाल्ला।
जान्न छस्।
ल हो भयो, दुईवटा बजी पुग्छ साथीहरू। अब यति खाएपछि त अनि कति कसो नफेरेला, ज्वाइँलाई त त्यसै दिने रे। अनि यस्तो कुरा गरेपछि के गर्ने के?
के गर्नु?
हाँसेको रुनु दाल भात यस्तो खानुपर्छ है साथीहरू, आज खिर खाने दिन हेर त्यसै गर्ने हो मम्मी ज्वाइँलाई तपाईँले।
कस्तो यसो त हो। यहाँभन्दा गतिलो त के हो?
ओइ मिठो भएछ त तर है अचारसँग त ज्वाक। मम्मी खानु त तपाईँ।
अनि छोरछोरी जस्तै गर्ने हो।
अनि कसलाई?
भन्छ नभने जसलाई पनि।
मेरो ज्वाइँ, मेरो बुढालाई? ल ल।
कोही मार्थ्यो भने टुप्पोसँग मार लखटेर घरै पठाइदिन्छ।
कसलाई रे? त्यस्तो त्यस्तो
त्यो बानी। म त कुच्चै कुदाल हिर्काएर लखाइदिन्छु।
अनि यस्तो यस्तो भनेपछि अनि के गर्ने के? बिहा गर्नु नगर्नु? नगर्नु है साथी बिहे नगर्नु।
होइन मार्थ्यो भने नि, मार्थ्यो भने त लखट्नु पऱ्यो नि। म त खानिदिनु भन्दा लखट्नु बढी गर्ने गइहाल आफ्नै घर गइहाल्ने, यहाँ के चिज गर्ने भने।
मम्मीको कुरा सुन्यो भने यस्तो हुन्छ। साथीहरू म चाहिँ फेरि टिकटक बनाउन रेडी हुँदैछु क्या होइन। अब अलिकति राम्रो हुनु पऱ्यो होइन। अनि टिकटक बनाउनलाई चाहिँ म रेडी हुँदैछु। अनि आज चाहिँ म टिकटक बनाउँछु। अनि आज मैले चाहिँ मम्मीको हरियो कुर्ता लगाएको, अब साउन लागिरह नि त अहिले त।
अनि हरियो कुर्ता लगाएर टक्क भिडियो बनाऊँ भन्ने सोचिरहेको छु कि म चाहिँ होइन। अनि चल्दैछ यहाँ अलि अलि टिकटक बनाउँदाखेरि मेकअप गऱ्यो भने अलिकति भए पनि राम्रो देखिन्छ अरे कि, त्यही भएर। अब यसमा त हरियो टिका लाउनुपर्छ होइन। म चाहिँ के भने मम्मीको त्यो पोते हुन्छ नि त, अब अलिकति त्यस्तै गीतमा बनाउनु लागेपछि पोते सिन्दुर चाहिँ नलाउने, पोते चाहिँ लाउँ कि भन्ने सोचिरहेको छु होइन। के हुन्छ हेरौँ अब, let's see. अब यो लगाएपछि होइन मेरो मेकअपको सामान चाहिँ कति छ होइन देखाउँछु मेरो मेकअपको सामान होइन। अनि म चाहिँ अब मेकअप गर्न रेडी भइसकेको छु। अनि मेकअप चाहिँ यस्तै छ होइन। अब यो त यो गर्नु परिहाल्यो, परेला अलिकति यस्तो मजाले फर्किन्छ कि हेर्नु नि, फर्क्यो नि त, यहाँ फर्क्यो, वाउ बवाल फर्क्यो यार आज त। अर्कोमा पनि कोहीले त्यसलाई होइन त्यो के अरे लाइटर बालेर भनेर तताउँदो रहेछ अनि फरक्क फर्किँदो रहेछ क्या। अनि म मस्कारा चाहिँ ब्लूवाला लाउँछु, ब्लूवाला। यो सकिसकेको छ साथीहरू, अर्को किन्ने बेला भयो, किन्नु पऱ्यो। पैसा छैन किन्नलाई, के गर्नु, पैसा छैन, आम्दानी केही छैन है। यसो टिकटक बनायो बस्यो, आम्दानी मरु, कमाउने कसरी भन्ने हो कि। त्यही भएर भ्लग बनाऊँ कमाउँ भनेको। सधैँ सबैजनाले मेरो भ्लगलाई माया चाहिँ गरिदिनु है। बनाउनु त पऱ्यो, कमाउनु त पऱ्यो अब होइन। भ्लगमा अब तपाईँहरूले कस्तो खालको कन्टेन्ट लिएर आऊ भन्नु भने म त्यस्तै खालको कन्टेन्ट ल्याउँछु। हजुरहरूले माया गरिदिनु पऱ्यो भ्लगलाई। रेडी। अब म ज्वेलरी चाहिँ के लगाउँ भनिरहेको कि हेर्नु है त। अब ज्वेलरी चाहिँ म के लगाउँ भनेर यहाँ छैन, यति धेरै छ क्या। अब चाहिँ यसमा चाहिँ म झुम्का चाहिँ के लाउने कि, यहाँ सुहाउँदो लाउनुपर्छ, त्यसरी नसुहाउँदो लाएर भएन। म यो चाहिँ त कुन लाउँछु भनेर। साथीहरू मलाई चाहिँ यस्तो देखियो। ए लिपस्टिक त लाउनु बिर्सेछु मम्मी यार, मम्मी लिपस्टिक लाउनु बिर्स्यौ, छोड्नु त। लिपस्टिक अब के लाउनु त है, छैन, लिपस्टिक लाउन बिर्स्यौ। म लिप लाइनर
लाउने हो र पोते किन लाउनु?
एकचोटि कस्तो देखिँदो रहेछ हेर्न मन लाग्यो क्या। एकचोटि बाहिर आउनु त तपाईँ, बाहिर आउनु न, केही हुँदैन भने मैले चाहिँ लाइक त्यस्तै भिडियो बनाउनु लाग्यो नि त, अनि मैले चियो लाउने भनेर सोचिरहेको थिएँ कि।
लाउने हो नि त्यति मात्रै।
म लिपस्टिक मम्मी यस्तो मलाई देखाइदिनु न, बाहिर हिँड्नु, यहीँ हिँड्नु हिँड्नु हिँड्नु, म दिन्छु।
के बनाइरहेको छ? जोडिरहेको
अँ छैन, यो समात्नु त्यत्तिकै।
खै
औँलाले नछिक्ने, औँलाले नछिक्ने, औँलाले नछिक्ने। अनि साथीहरू म चाहिँ रेडी भइसकेँ होइन। अब मेरो लिपस्टिक भने नि यही भने नि यही हो कि। राम्रो देखियो, राम्रो देखाएको छ?
ठिकै
छ भन न। यही हो मेरो लिपस्टिक। ल्या मम्मी तपाईँले अरू बेला तैँले के लाग्यो भन्नुहुन्छ नि, यही लाउँछ।
त्यो कालो डम्बर ध्वास लाउँदैछ।
कालो हुँदैन के लगाएपछि हेर्ने कस्तो मिल्छ। राम्रो देख्यो हेर्नु त, लिपस्टिक जस्तो देख्यो।
ऐना हेरे भइगयो नि, मलाई किन यस्तै त्यो भन्नु पर्यो?
लाइक त्यहाँनिर कस्तो देखाएको छ भने। अनि योलाई हेर्नु भनेको के कस्तो देखिँदो रहेछ हेरौँ न। हजुरकै माया बिहा जस्तो देखेँ कि। ल हेर्नु त, तिम्रो ज्वाइँ यता देखाउनु न बि, तपाईँ किन थाक्या? खै ल्याउनु, यस्तो मोबाइल छ भने यस्तै। ला ला ला। तिम्रो ज्वाइँलाई पढ भन्दा माने अहिले यसरी यहाँ एउटा हातले समातिदिनु न, एउटा हातले यसरी समाति, उताबाट के उताको हातले। अब नाच्छु। तिम्रो ज्वाइँलाई पढ भन्दा माने अहिले मलाई आइला साउनको महिना हरियो कुर्ता लाएर नाचे। यो कति हो?
उयो बिगारे जस्तै देखियो भन न, कस्तो बोल्दिनँ नानी, मलाई रिस उठ्छ। बिगारे जस्तै देखियो। ल है त, अब म टिकटक बनाउँछु साथीहरू, टिकटक पनि हेरिदिनु होस्। मलाई के लगाइदिए साथीहरू, टिका पनि लगाएन, बाङ्गो त लगाइदिएन नि।
ठिक छैन।
ल अब रेडी हो नि त टिकटक बना, टिकटक बनाउँछौँ हामीले जाउँ।
कहाँ बसेर भन्नु
साथीहरू मलाई चाहिँ यस्तो देखियो, रेडी टिकटक बनाउनलाई। साथीहरू मेरो टिकटक डेस्टिनेसन यहीँ हो क्या भाइ, मौके त छैन त नि।
त के मतलब त
ल टिकटक बनाउँछ है। साथीहरू हाम्रो त खिर पाक्दैछ है, तपाईँहरूको पाक्यो कि पाक्दैन, हाम्रो त पाक्दैछ, अब खाने हो। वाउ मम्मी उ त्यो अब आलुको तास्नु पऱ्यो, आलु फ्राई गरेर खाने आलु होइन। कतिवटा, तिन चारवटा भए पुग्छ होला है हामीलाई त। यत्रो यत्रो छ। म तपाईँलाई पनि देख्नु पऱ्यो नि,
पर्दैन मलाई झन्।
कुरा गर न यार राम्रो राम्रो यस्तो अलिकति ज्ञान गुणका। मलाई त केही आएन बोल्न, यहाँ त धेरै दिनपछि ब्लग बनाएर।
त्यत्रो त्यत्रो नतासेर नखाल, अलिअलि तास।
तपाईँले त भन्दा त धेरै धेरै नै राम्रोसँग तास्छु हो मैले। हो त आफूले चाहिँ यसरी काट्दैन साथीहरू, उयो छ नि यो दार, यो दारबाट यसरी राख्ने चाहिँ यसरी यसरी गर्ने, आया यसरी ल यसरी तासेर हुन्छ। यसरी सिकाएको झन् मैले कति सिकाएको नजान्ने भने। अब एउटा ताख्नु त मम्मी कस्तो ताख्नु हुँदो रहेछ हेरौँ। होइन सिकाउनु पर्छ जे कुरा पनि नजानेको, बट सिकाउँदा पनि नसिकेपछि त नि पारा तात्छ नि त। हेर नि त्यहाँ अनुहार। साथीहरू तपाईँहरूले खिर पाकेर बिहानै खाइसक्यो होला कोही त है। हाम्रो त अब भर्खरै स्टार्ट हो। अब साउने 15 भने टिका खोइ टिका नि लगाइए होइन, मन्दिर चाहिँ ढोगे बिहानै उठेर देखिहाल्नुभयो होला। माया तन्जहाँ पुगे नि। मैले टिकटक सिकटक बनाएर है टक्क अब अर्को ड्रेसको लाएर फेरि बनाउनु बाँकी छ मेरो। भोलि फेरि फुर्सद हुन्छ हुँदैन थाहा हुँदैन नि त, त्यही आज बनाएर राखौँ भनेर भनियो।
भोलि त जाने है कान्छी, यसलाई स्कुल त।
भोलि म त भक्तपुर जाने, स्कुल त यसो गएको गए हो शनिबार भोलि, शनिबार भोलि
ए के जाने त?
यसलाई लिएर गयो त अनि अब भन्ने गरी।
होइन, यसलाई लिएर हिँड्नु हुँदैन, बिरामी हुन्छ। यसलाई त खाजा बनाइदिने, जाउलो पकाइदिने, खान्छ तताएर पङ्ग।
हेर यस्तो जाने अवस्था
यसलाई लिएर हिँड्नु हुँदैन।
हुँदैन है, लिएर हिँड्न।
बिरामी हुने मान्छेलाई कहिले केही खुवाउनु नहुँदैन, लिएर हिँड्नु हुँदैन। मासु मासु ल्याएर खुवाउनु पर्छ।
उ त्यो खाउँ न हामीले नि जुस, त्यो भित्र बाबालाई खाउँ जुस, जुस हिजो ल्याएको जुस खाउँ न तातेर खानेमा लुकेर खाने हो।
के लुकेर चाहिँ के खानु, गिलास एक तँलाई त्यसो
ल्याउन भने एक तातेछु अस्ति बेली। आमामा धुलो त्यो के अरे बारीको ल्याउँदा ल्याउँदै हो कि क्या हो यो, बारीबाट ल्याउँदा ल्याउँदै हो कि क्या हो यो, खेतबाट के आफ्नै हेर त धुलो।
होला। पखालेर तान पनि छ,
अब पखाल्ने नि, अब पखाले नि तासिन्छ भने कुरा पनि फेरि।
कहाँ ल्याएको
त्यही त मेरो पैसा मात्रै सत्यानाश। औ मिठो रहेछ यार।
भातै खिर हुने भयो चामल धेरै भयो।
भाते खिर साथी तपाईँले भाते खिर खाएन नै, हामी त्यति खान्छौँ अब।
साह्रो के गिलो हुनलाई त अब चाहियो नि त दुध अलि बढी।
साह्रो के चाहियो अनि हाल्नु न त,
अब आफ्नै मुसो दोहोरो हालेको
आफ्नै मुसो रे, मुसो कहाँ पाले
होइन, आफ्नै मुसो त बडोमा गरेर हिँड्छ राति तँलाई के
माथि चाहिँ हो, माथि जस्ता मान्छे त्यसलाई खाना बोलायो भने त कुदेर आउँछ कि साथीहरू। यो जुस त होइन, हिजो नखान भाइ भोलि स्कुल जान गाह्रो हुन्छ भन्दा भन्दै खाएको भने
लाग्छ रे त्यो बुवाले भने हिजै आएको भए चट्टै हुन्थ्यो।
हो। अब फेरि लानुपर्छ बेलुका।
खोइ अहिले बिर्सेको बनायो
त्यो दिउँसो त बिसै हुन्छ कि मम्मी, अलि ज्वरो त बेलुका र बिहान हो कि पेल्ने भने खाँदैछु त।
खोइ खाइस् त
खिर हो कि ढिँडो हो यो?
तँलाई धेरै हल्ला नगर कान्छी।
के हो यो?
ल
लौ न खिर त हो नि यो।
हेर त, लो कति धेरै हाल्यो कि मम्मी, खानै सकिन्न नि त।
सन्देश। यो सन्देश, त्यो सन्देश।
खाऊ, ढेँडो खान्ला।
खिर नबना।
खिर, यो खिरै होइन, दुध र भात मुसा हुन्छ। तर साँच्ची खाना मुखमा पार्नुपर्छ भने हामी चाहिँ दुध ल्याउनु बिर्सिनु भएछ क्या। अनि बिर्सिने होइन, थोरै ल्याउनु भएको छ बिहान, फेरि ल्याउनलाई दिउँसो बेलुकातिर पकाएर खाने भन्नुभएको थियो। दिउँसो खाने भनेर अनि कस्तो बन्छ बन्छ भनेर किन त खानु पायो भएन खिर। आलु गजब मिठो पऱ्यो यार। बहुत दिवालीको खिर बबाल मिठो थियो।
गोठा ढुकुवा जस्तै भन्छ यो चाहिँ।
है। के रे मम्मी, के भयो अरे?
गोठा ढुकुवा जस्तै खिर भएछ।
गोठमा ढुकुवा।
गोठा ढुकुवा थियो कि हाम्रो माइतमा।
त्यो भन्ने चाहिँ के हो नि, बुझ्दै बुझिनँ म त।
यस्तै मिठो हुन्थ्यो।
यस्तै हुन्छ, मिठो है।
सन्देश।
यता पिज्जा छ। आमामामा, प्याक धन्न ढोकामा झुन्डिनु परेन। होइन त? आइ नठेलौँ न, समात्ने ठाउँ। म त नजिकै झर्ने हो।
नजिक झरे पनि रोकिहाल्छ होइन।
ल यस्तो प्याक छ साथीहरू, हेर्नु त आम्मा।
कहाँ सराउने हो यहाँ?
अब यहाँ त अचार हुन्छ अहिले।
अचार बनाइदिन्छन् है अनि खान्छ।
बिजोग। यता गइदिनु न ल मलाई। क्या खाने तिमीहरू? हँ? के खाएंगे आप? क्या खाने? ओए आइज आइज, हेर्नु त ऊ। आम्मा आका, के खाने तिमीहरू अब? हँ? के खान्छौ भन न। यस्तो रमाइलो हुन्छ साथीहरू, यो गरेपछि। आमामामा, हेर्नु त साथीहरू, यस्तो हुन्छ हाम्रो त। अनि र यिनीहरूले धेरै यिनीहरूलाई मतार राखेर झन् टोकेको टोकेको अरूले। तिमीहरू टोक्न जाने अनि म तिमीहरूलाई खान दिन्छु। यी के दिने रे मम्मी यिनीहरूलाई दिनु त? भात खाने, भात पकेको एकछिन पछि। ल राम्रोसँग बसायो तिमीहरू केटाकेटी हो। हालत त्यो गाडीमा यस्तो चेपेर आएको म साथीहरू, यस्तो छ मेरो हालत अहिले है। यिनीहरू खानालाई हेर बिचरा के खाने भनेर बस्या हुन् यिनीहरू। पक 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 भन्नु न मम्मी। जाऊ ऊ जा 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 न, मसँग केही छैन, मम्मीसँग छ भने। जाऊ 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 जाऊ। यी तँलाई त यी हेर्दा गरेपछि त ल यस्तो छ साथीहरू दिनुभयो। साथीहरू अब चाहिँ होइन, आजलाई चाहिँ मेरो भ्लग यति नै भयो। हजुरहरूले देख्नुभयो मैले कहाँ गएँ, मैले के गरेँ, के खाएँ, मैले के गरेँ, कस्तो कता के के हिँडेँ देखिहाल्नुभयो। तर म बनेपगाको भिडियो चाहिँ मैले हाल्न पाएँ बिर्सेछु क्या, अब बनाउनु बानी छैन नि त भ्लग, अनि बिर्सेछु। अनि आउने बेला मात्रै मैले बनाएँ त्यो गाडी चढेको। साथीहरू हेरेर माया गरिदिनु होला, सधैँभर यसरी नै माया गरिदिनु होला। पहिला जसरी माया गर्नुहुन्छ अहिले पनि त्यसरी नै माया गरिदिनुहोस्। नबज ल भाइ एकछिन, अनि माया गरिदिनुहोस्। अहिलेको लागि चाहिँ यति नै हो मेरो भ्लग। सबैजनालाई bye bye, love you all. फेरि भोलि आउँछु म।